मधेश प्रदेश। मधेश प्रदेश नेपालको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित एक प्रदेश हो। नेपालको संविधान 2072 लागू भएपछि यो प्रदेशको स्थापना भएको थियो। यो नेपालको दोस्रो सबैभन्दा बढी जनसंख्या भएको र क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश हो। यो प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको राजधानी जनकपुर रहेको छ। पूर्वमा सप्तरी जिल्लादेखि पश्चिममा पर्सा जिल्लासम्म फैलिएको यो प्रदेशमा जम्मा 8 जिल्ला रहेका छन्। यो प्रदेशका जिल्लाहरू पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी रहेका छन्। यस प्रदेश 136 स्थानीय तहमा विभाजित छ। यस तहहरूमध्ये एक महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका रहेका छन्। समथर भूभाग, धेरै जनसंख्या, उच्च प्रति व्यक्ति आयु, प्रशस्त खेतीयोग्य जमिन, देशको कुल ग्रास्त उत्पादनमा कृषि, मत्स्य पालन र उद्योगको क्षेत्रगत योगदान बढिरहेको यस प्रदेशमा समृद्धिका धेरै सम्भावनाहरू रहेका छन्। यो कृषि, उद्योग, पर्यटन, भन्सारका लागि धेरै महत्त्वपूर्ण छ। तथापि यो जलविद्युत आयोजना विहीन प्रदेश हो। यहाँका प्रमुख बजारहरूमा वीरगञ्ज, जनकपुर, राजविराज, लाहान, मिर्चया, बर्दिवास, मलङ्गवा, कलैया, चन्द्रनिगाहपुर, सिमरा पर्दछन्। अधिकार र पहिचानका लागि पटक पटक आन्दोलन भएको यो प्रदेशमा तराईका अधिकांश जात जातिको बसोबास रहेको छ। शिक्षा, स्वास्थ्य तथा मानव विकास सूचकमा धेरै पछाडि परेको यो प्रदेश गरिबीले आक्रान्त छ। आर्थिक रूपमा तराई नेपालको सबैभन्दा उर्वर र उत्पादनशील क्षेत्र हो, जहाँ कृषि प्रधान छ। मुख्य कृषि उत्पादनहरू चामल, जुट, चिनी, तोरी, तम्बाकू, जडीबुटी र मसला हुन्। यहाँ अधिकांश कृषिमा आधारित उद्योग छन्। मधेश प्रदेशका लगभग 66% मानिसहरू कृषि पेसामा लागेका छन्। यस प्रदेशका सबै जिल्लाहरूमा प्रशस्त धान, गहुँ, मकैको उत्पादन हुन्छ। यस प्रदेशलाई नेपालको अन्नको भण्डार पनि भनिन्छ। यस बाहेक यो क्षेत्र वनको धनी छ। पशुपालन यस प्रदेशको अर्थतन्त्रको अभिन्न अङ्ग हो। यस प्रदेशले देशको 24.96% धान र 29.09% गहुँ उत्पादन गर्छ। यस प्रदेशमा 5,74,360 हेक्टर कृषियोग्य जमिन छ, जसले गर्दा यो प्रदेश देशको सबैभन्दा ठूलो कृषि प्रधान प्रदेश बनेको छ। मधेश प्रदेश नेपालको प्रमुख माछा उत्पादन केन्द्रको रूपमा विकास भइरहेको छ। यस प्रदेशका राजविराज, लाहान, सिराहा, जनकपुर, बर्दिवास, मलङ्गवा, गौर, वीरगञ्ज, निजगढ, चन्द्रनिगापुर आदि सहरी क्षेत्रमा व्यापार, होटल व्यवसायीहरू सञ्चालन भइरहेका छन्। वीरगञ्ज नेपालको सबभन्दा ठूलो व्यापारिक नाका हो। यो नाका नेपाल र भारत बीचको प्रवेशद्वार पनि हो। मधेश प्रदेशमा पर्सा राष्ट्रिय निकुञ्ज पर्छ। यस प्रदेशको वीरगञ्जमा सुक्खा बन्दरगाह रहेको छ। त्यस्तै रक्सौलदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइप लाइन बिछाइएको छ। सन् 2019 को युएनडीपी को प्रतिवेदन अनुसार यस प्रदेशको मानव विकास सूचाङ्क 0.51 रहेको छ। यस प्रदेशमा छठ, ईद, होली, दुर्गा पूजा, तिहार, विवाह पञ्चमी, रामनवमी, सिरुवा आदि चाडपर्व मनाइन्छ। गढीमाई, रामजानकी मन्दिर, छिन्नमस्ता, जलेश्वर, धनुषा धाम यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। 2021 को नेपाल जनगणना अनुसार यस प्रदेशको जनसंख्या 61,14,600 छ, जसमध्ये 30,65,751 पुरुष र 30,48,849 महिला छन्। मैथिलीहरू सबैभन्दा ठूलो जातीय भाषिक समूह हुन्। यादवहरू यस प्रदेशमा मधेसी मानिसहरू मध्ये सबैभन्दा ठूलो समूह हो, जहाँ जनसंख्याको लगभग 15.2% छन्। मुस्लिमहरू दोस्रो ठूलो समूह हुन्, जसले जनसंख्याको 12.9% ओगटेका छन्। तेली 5.10%, कोइरी कुशवा 4.56%, चमार 4.22%, मुसहर 3.02%, कुर्मी 2.83%, दुसाद 2.79%, मल्ल 2.26%, मैथिली ब्राह्मण 2.2% र करण कायस्थ 1.5%। प्रदेशका अन्य मधेसी पण्डित 8.0 समूहहरू हुन्। बाहुन र क्षेत्री प्रदेशका सबैभन्दा ठूलो खस आर्य समूह हुन्, जसले 2.34% र 1.99% जनसंख्या ओगटेका छन्। थारू 5.27% र धानुक 3.49% सबैभन्दा ठूलो गैर मधेसी गैर खस आर्य समूह हो। त्यसपछि तामाङ 2.17%। प्रदेशको कुल जनसंख्याको 45.36%ले मैथिली भाषा बोल्दछन्। भोजपुरी 18.59% र बज्जिका 14.68% जनसंख्याले बोल्दछन्। नेपाली भाषा यस प्रदेशको आधिकारिक भाषा हो, तर जनसंख्याको 6.56%ले मात्र मातृभाषाको रूपमा बोल्ने गर्दछन्। उर्दू 5.88%, थारू 3.77% र तामाङ 1.94% अल्पसंख्यक जनसंख्याद्वारा बोलिने अन्य भाषाहरू हुन्। नेपाल भाषा आयोगले प्रदेशको आधिकारिक भाषा मैथिली, भोजपुरी र बज्जिका र प्रदेशका विशिष्ट क्षेत्र र प्रयोजनका लागि थप आधिकारिक भाषाहरूका रूपमा उर्दू, थारू र तामाङलाई सिफारिस गरेको छ। यस प्रदेशको सबैभन्दा बढी अनुयायी हिन्दू धर्म हो, जसलाई 83.75% जनसंख्याले पछ्याउँछन्। इस्लाम दोस्रो ठूलो धर्म हो, जहाँ 12.9% जनसंख्या मुस्लिम छन् र बौद्ध धर्मलाई 3.01% जनसंख्याले पछ्याउँछन्। महेन्द्र राजमार्ग यस प्रदेशको प्रमुख राजमार्ग हो, जुन प्रदेशभरि फैलिएको छ। त्रिभुवन राजमार्गले पनि यस प्रदेशको एक भाग पार गर्दछ। यसले काठमाडौँ उपत्यका र भारतसँग जोड्दछ। मधेश प्रदेशमा 3वटा आन्तरिक विमानस्थल छन्। राजविराजको राजविराज विमानस्थल, जनकपुर विमानस्थल जनकपुर, वीरगञ्ज र कलैया नजिक पिपरा सिमरामा सिमरा विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन छ।